नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा पदम रोकाजी हुनुहुन्छ। पछिल्लो समय प्रेम गीत 3 को चर्चा देश विदेशमा निकै चुलिएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले दिएको केही दिन अगाडिको सम्मान चाहिँ अझ फिर्ता गर्न लागेको भन्ने पनि खबर आएको छ। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला पदमजीलाई स्वागत गरौँ। स्वागत छ पदमजी।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, अनि हाम्रो यो युट्युब च्यानल हेरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म पदम रोकाएको तर्फबाट नमस्कार।
पदमजी, जुन रूपमा पछिल्लो समय निकै विवादहरू भए, निकै चर्चाहरू भए, देश विदेशमा प्रेम गीत 3ले निकै चर्चा पायो। अहिले अन्तर्राष्ट्रिय मार्केटमा पनि तहल्का पिट्दैछ, तर चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीसँगको विवाद चाहिँ छोटिनु पर्ने ठाउँमा लम्बिँदै गइरहेछ। यो के भइरहेछ?
यो विवाद त यस्तो हो क्या, यो विवाद छ नि, जुन विवाद ल्याउने व्यक्तिहरू छ नि, नेपालमा एउटा कुनै पनि विवाद नल्याइकन कुनै पनि काम हुँदैन जस्तो लाग्छ मलाई। नेपालमा विवाद ल्याउने, विवाद ल्याएपछि चर्चा कमाइन्छ।
यो विवाद चाहिँ कसले ल्यायो ठ्याक्कै तपाईँले भन्न खोज्नु भयो? यो विवाद
सुन्नु न, नेपाल हो त्यही त मैले भने त, नेपालमा कुनै पनि एउटा चिज अगाडि बढ्यो भने त्यसको खुट्टा तानेर आफूभन्दा तल कसरी बनाउने। आज एउटा इन्डस्ट्री तपाईँ हामीले सपना सोचेको भन्दा बाहिरको कुरा हो नि त। एउटा 149वटा देशमा दुबई, कतार, तपाईँको जापान, कोरिया, कुन देशमा चलेको छैन भन्नु न। भारत, नेपाल र भारतको कुरा छोडिदिनुहोस् क्या, विश्वको एउटा हाम्रो नेपाली फिल्म नेपालमै पनि 2 करोडमा किनेर ल्याएको एउटा साउथको मुभीले नेपाली फिल्मलाई थला पार्ने स्थितिमा आज एउटा नेपाली फिल्मले विश्व बजारमा तहल्का हानिरहेको बेला त्यसको बारेमा कुरा काटेर, त्यसको परिचर्चा गरेर, त्यसको खुट्टा तानेर, त्यसलाई तल तानेर केही नापिँदैन, केही माखो पर्दैन।
खुट्टा चाहिँ कसले तान्यो ठ्याक्कै पदमजी, आज खुलस्त रूपमा जनतालाई बताइदिनुहोस्।
तपाईँ खुट्टा चलचित्रकर्मीमा जुन एउटा प्रदीप खड्का र एउटा सन्तोष सेनको जुन क्रेज, यो फिल्मको परिचर्चा देखेर नसहने जुन व्यक्तिहरू छन् नि, तिनीहरूले ताने।
बारम्बार रूपमा भुवन केसीमाथि आक्रमण भइरहेछ त फेरि सम्मान गरेको त्यत्रो सम्मानलाई फेरि फिर्ता गरेर हुलाक मार्फत फिर्ता गर्ने यो के निर्णय हो प्रदीप खड्काजीको?
तपाईँको यस्तो छ नि, अहिले हेर्नुहोस् न, सुन्नु न, तपाईँले पछि हेर्नु तपाईँको प्रदीप खड्कालाई, सन्तोष सेनलाई एउटा यो देशले सम्मान गर्नुपर्ने ठाउँमा हो, यो देशको पर्यटन बोर्डले, सुन्नु न,
अनि सम्मान त गरिरहेछ नि त, भुवन केसीले सम्मान गरिरहेको थिए।
होइन तपाईँ भुवन केसीको कुरा छोडिदिनुहोस् कि, यो सरकारको कुरा गर्छु म पहिला, सुन्नुहोस्, म भुवन केसीतिर अहिले जान्छु।
भुवन केसीलाई चिन्नुहुन्न तपाईँ?
सुन्नु सुन्नु सुन्नु, म सुन्नु न, भुवन केसी चिन्छु म, नचिन्ने होइन, चिन्छु, एउटा स्टार हो, हामीभन्दा सिनियर व्यक्ति हो, एउटा प्रदीप खड्काभन्दा पनि सिनियर व्यक्ति हो।
भुवन केसीलाई चिन्नुहुन्न तपाईँ?
प्रदीप खड्काले त्यही एउटा ठाउँमा टेकेर, त्यही ठाउँमा त्यही हाँगो समातेर एउटा चढेको व्यक्ति, आफूभन्दा सिनियरलाई प्रदीप खड्काले सम्मान गर्नुपर्छ। तर प्रदीप खड्कालाई जहिले पनि खुट्टा तान्ने, एउटा मिडियामा आएर हजुर गल्ती, हजुर मलाई अन्याय पऱ्यो भने नमस्कार गर्नै पर्ने, बोलेर आफ्नो फिल्मलाई चलाउनै पर्ने, होइन मलाई अन्याय पऱ्यो भनेर आउनै पर्ने, अनि बाध्य बनाएपछि एउटा आफूभन्दा सिनियर कलाकार होस्, सिनियर प्रधानमन्त्री होस्, जोसुकै होस्,
पदमजी, उहाँले त मिडियामा आएर प्रष्ट रूपमा प्रेम गीत 3 को तारिफ गर्नुभएको छ भुवन केसीज्यूले। तपाईँहरू एकतर्फी रूपमा आक्रमण मात्रै किन गर्नुहुन्छ भनेको?
होइन मैले तपाईँको भुवन केसीले नराम्रो गर्नुभयो भनेको छैन नि, भुवन केसीले सम्मान गर्नुभयो ठिक छ, तर सुन्नु न, तर सुन्नु न, सूचना विभाग
अहिले पछिल्लो समय हेर्नुहोस्, उहाँका अभिव्यक्ति हेर्नुहोस्, उहाँले त प्रेम गीतलाई चाहिँ अझै राम्रो हुनुहोस्, अझै राम्रो गर्नुपर्छ।
होइन, एउटा नेपाली फिल्मलाई भारतीय फिल्म भनेर घोषणा गर्ने, ट्याक्स सुन्नु न, चलचित्र विकास बोर्डले गर्यो, ट्याक्स बढी काट्ने, होइन नेपाली फिल्म रे भारतमा एउटा नेपाली फिल्म सन्तोष सेन, एउटा आशु सेन फिल्म नेपाली इन्डो एउटा फिल्म भनेर भारतले सेन्सर दिने, अनि नेपालमा त्यही नेपालमा बनेको एउटा फिल्म आज 149 देशमा चलिरहेको छ, त्यही फिल्मलाई चाहिँ भारतीय फिल्म भनेर नेपालमा कर माग्ने, त्यही फिल्मलाई चाहिँ सेन्सर नदिने, 8 बजीभन्दा पछाडि हल नदिने, त्यो के गरे के?
कसले घोषणा गर्ने भयो?
पछिल्लो पिँढीमा हेर्नु न, पोस्टर च्यातिएका छन्।
त्यसो भए आक्रमण चाहिँ भएको होइन प्रेम गीतमाथि तपाईँले भन्नुभयो
सुन्नु न, प्रेमगीतमाथि पब्लिकले आज समर्थन गरेका छन्। प्रेमगीत 3ले अब नेपालको इतिहास रेकर्ड तोड्दैछ, हेर्नुहोस्, रेकर्ड तोड्छ, तोडिरहेको छ नि अहिलेसम्म।
रेकर्ड तोड्छ।
हेर्नु न, 149 देशमा कुनै एउटा फिल्मले चलाउन आँट गरेको थियो नेपाली एउटा फिल्ममा? सुन्नु, अब कबड्डी फिल्म पनि हिन्दीमा हुने रे, अब कबड्डी फिल्म हिन्दीमा डब हुँदैछ, त्यो बाटो खुलाउने व्यक्ति को? सन्तोष सेन होइन, प्रदीप खड्का होइन, उनीहरूलाई सम्मान गर्न।
त्यसो भए कबड्डीको पनि रेकर्ड तोड्छ होइन तपाईँले भन्न खोज्नुभयो?
आज नेपाली फिल्मलाई एउटा विश्वको कुनै पनि बजारमा एउटा बाटो खुलाउने सन्तोष सेन र प्रदीप खड्का जस्तो व्यक्तिलाई तपाईँ हामीले आज समर्थन गर्ने हो, तपाईँ हामीले सम्मान गर्ने हो। त्यो व्यक्तिको खुट्टा तानेर एउटा इन्डस्ट्रीलाई फाइदा हुने हो नि त, नेपाली बजारलाई फाइदा हुन्छ नि। नेपाल आज एउटा देश टुरिज्म बोर्डले गर्न नसकेको, टुरिज्म बोर्डले एउटा सलमान खानलाई ल्याएर 5 करोड तिर्न हुने होइन, अनि भने एउटा त्यही सलमान खानलाई ल्याएर नचिनिएको देश मनाङ र मुस्ताङको आज सिनलाई एउटा तारिफ भइरहेछ नि त, त्यही एउटा चिनाउनुको एउटा व्यक्ति आज त्यही फिल्मलाई 149वटा देशमा चिनाउने एउटा व्यक्तिलाई नेपाल सरकारले टुरिज्म बोर्डले आज 5 करोड दिएर सलमान खानलाई ल्याउनुभन्दा, नेपालका डाँडाकाँडा हिमाललाई चिनाउनलाई अरबौँ खर्च गर्नुभन्दा सन्तोष सेन र प्रदीप खड्कालाई सम्मान गर्नुपर्छ।
जुन रूपमा सम्मान गरेपछि, सम्मान फिर्ता गरेपछि कसले सम्मान गर्ने भयो? अब नेपालका चलचित्र विकास बोर्डको सम्मानै फिर्ता गरिसकेपछि हुलाक मार्फत फिर्ता गरिसक्यो,
होइन, यो यस्तो हो क्या, कुनै पनि तपाईँले मलाई छ नि एउटा बेहुली छ नि, बेहुलीले एउटा नासो पठाइन्छ होइन, बेहुलीले आउँदाखेरि बेहुलीलाई नासो पठाइन्छ, त्यो बेहुलीलाई पछि दुर्व्यवहार गरेर अन्याय गरिन्छ भने बेहुलीले दिएको नासोको अर्थ के?
त्यसो भए त्यो फिर्ता गर्नुपर्छ।
फिर्ता गर, उहाँहरूलाई अब फिर्ता गर्न मन छ, उहाँहरूलाई त्यो चलचित्र विकास बोर्डको नासो मन परेन भने उहाँले फिर्ता गर्न पाउनुहुन्छ, त्यो उहाँको विचारको कुरा हो, त्यसमा मैले भन्न मिल्दैन, त्यो मेरो विचारको कुरा होइन, म मेरो पर्सनल कुरा मात्रै बोल्ने हो, मेरो विचार।
जुन रूपमा पदमजी कतिपयले भनेका छन् यसलाई अस्कर अवार्डसम्म लिन सकिन्छ भन्ने किसिमको तर्क दिनुभएको छ, यो फिल्मले अस्कर अवार्डसम्म जान सक्नेछ?
यो ओस्कर अवार्डमा त चलचित्र विकास, सुन, मैले फिल्म हेरेँ होइन,
तपाईँ फिल्म हेर्नुभयो कि भएन पहिला? अनि तपाईँले फिल्मै हेरेको जस्तो लागेन है, हेर्नुभयो कि भएन?
सुन्नु सुन्नु सुन्नु, हजुर हजुर, मैले फिल्म हेरेँ होइन, तपाईँले मैले फिल्म नहेऱ्यो भनेर यसरी नभन्नुहोस् होइन, हजुरले फिल्मको कथै भन्न सक्छु म होइन, तपाईँहरूले पहिला पत्रकारले सोचेर बुझेर होइन, एउटा भ्युज र न्युजको लागि तपाईँले गलत कुरा भन्न पाउनुहुन्न होइन, तपाईँले सही कुरा भन्नुहोस्।
हजुर, कस्तो छ? होइन होइन, गलत कुरा भनेको होइन।
सुन्नुहोस्, म
कतिपयले यहाँ के भन्यो भने राम्रोसँग फिल्म नहेरेर पनि यहाँ तारिफ गरेको देखेँ।
फिल्म नहेरेर होइन, कैयौँ आज दर्शकहरूले हलसम्म टिकट नपाएर मान्छेहरू लाइन छन्, आज त्यो नेपाली दर्शकहरू मरेका छन्। तपाईँ जस्तो हामी जस्तो युवाहरू नेपालका दर्शकहरूलाई तपाईँले नराम्रो भन्नुहुन्छ, यी चोर र दलालीहरूले हामीलाई अन्याय पारे हुन्। नेपालका युवाहरूलाई अन्याय पारेर नेपालका युवाहरूलाई ट्यालेन्ट छ, उनीहरूको ट्यालेन्ट छैन। नेपालका युवाहरू राम्रो कुरालाई समर्थन गर्दैनन्। आज नेपालका युवाहरूलाई एउटा इन्डो नेपाली फिल्मले विश्व बजारमा यति तहल्का हानिरहेको बेला नेपाली सारा युवाहरू खुसी छन्, खुलेर समर्थन गरिरहेछन्। भलै ठिक छ, फिल्मको कुरा गर्ने हो भने फिल्म एकदम राम्रो छ, बबाल छ।
त्यसो भए प्रेम गीत थ्रीले चाहिँ नेपालको संस्कृति झल्काउँछ होइन?
फिल्ममा मलाई मन नपरेको कुरा सुन्नु, सुन्नु न, एउटा ओस्करमा जानेको कुरा गर्नुभयो नि तपाईँले, ओस्करको कुरा गर्नुभयो नि। नेपालमा यो चलचित्र विकास बोर्ड, उद्योग वाणिज्य सङ्घ, यो के भन्छ, यो सबै सङ्गठनमा यी पार्टीका दलाली मात्रै छन्। एउटा शिक्षकले राजनीति गर्ने होइन, पढाउने होइन। के नेपाल एमालेको शिक्षक सङ्गठन छुट्टै, माओवादीको शिक्षक सङ्गठन छुट्टै, काङ्ग्रेसको शिक्षक सङ्गठन छुट्टै, यसरी उद्योग वाणिज्य सङ्घमा पनि माओवादीको छुट्टै, एमालेको छुट्टै। यो चलचित्र विकास बोर्डमा पनि त्यस्तै हेर्नुहोस्, त्यहाँभित्र माओवादीका पनि होलान्, कङ्ग्रेसका पनि होलान्, एमालेका पनि होलान्। यिनीहरूले राजनीति गरेर यसलाई ओस्कर अवार्डमा जानै दिन्नन् मलाई भन्नुहुन्छ। पब्लिकले मन पराएको कुरा न, पब्लिकले मन पराएको कुरा कसले आज समर्थन गरेका छन्? यो देश चोर र दलालीहरूको मात्रै शासन गर्ने देश हो यहाँ।
होइन, कतिपय यसलाई बाहुबली, नेपालको बाहुबलीसँग पनि जोड्नु भएको छ। नेपालको बाहुबली के छ यो फिल्ममा?
होइन, यो फिल्म यस्तो हो नि त, अहिले यो
के छ त्यस्तो कुरा के छ जसले दर्शकले अझ फेरि पनि हलमा गएर हेर्नु पर्यो?
सुन्नु न, म भन्छु होइन, सुन्नु, यो फिल्मलाई, यो त 3 वर्ष अगाडि बनेको फिल्म हो नि। 3 वर्ष पछाडि त कैयौँ इन्डस्ट्री अगाडि बढिसकेका हुन्छ, कैयौँ कथा अगाडि बढिसकेका हुन्छ, कैयौँ मान्छेले मन पराउने कुराहरू मन पराइसकेको हुन्छ नि। 3 वर्ष अगाडि आएको भए त यो बेस्ट हुन्थ्यो नि। तर मलाई यो फिल्ममा अलिकति मन नपरेको कुरा, कटप्पाको सेम कटप्पा जस्तै बनाइएको रहेछ, मलाई त्यो मन परेन।
त्यो कटप्पा बन्ने मान्छे बनाएको रहेछ है त, त्यहाँ
र हजुर हजुर, कटप्पाको सेम कपी गरिएको रहेछ, त्यो मन परेन।
कपी गरेको।
हजुर सुन्नु सुन्नु, होइन सुन्नु न, कटप्पाको कपी, कटप्पाको सेम कटप्पै हालिएको रहेछ।
अनि त्यस्तो कपी गरेको फिल्मलाई पनि तपाईँले अस्कर अवार्ड भन्नु।
र अर्को एउटा 7 गाउँ भनेर भनिएको छ, तर एक गाउँ मात्रै देखाइएको छ। मलाई यो दुईवटा कुरा मात्रै मन नपरेको हो। अरू फिल्मको हेर्नु न, वाह सिन हेर्नु न, आज भारतमा यो हाम्रो मनाङ मुस्ताङ
त्यसो भए 7 गाउँको कुरा गरिएको छ, एउटा गाउँको मात्रै त्यहाँ हुन्छ।
त्यो एउटा गाउँ मात्रै देखाएको छ। अब हाम्रो निर्देशकज्यू आज उहाँ हुनुहुन्न, हामी माझ हुनुहुन्न, उहाँले यो फिल्म हेर्न पनि पाउनु भएन। उहाँलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु यहीँबाट। उहाँ जस्तो मान्छेले यस्तो फिल्म दिनुभयो, एउटा नेपालमा यस्तो एउटा फिल्म राजाको कहानी, यो फिल्म कहिले बनाएको थियो? बनाएको थिएन नि। यही पनि हामीले ठुलो कुरा मान्ने हो क्या। तपाईँ हामी एउटा कुरालाई जहिले पनि त्यो नराम्रोतिर नलागौँ क्या। तपाईँहरू पत्रकार हुनुहुन्छ नि, एउटा कट्टु नाचेको केटी, एउटा भ्युज र न्युजको पछाडि लाग्ने, एउटा व्यक्तिले आज भ्युज पाउन बित्तिकै, न्युज आउन बित्तिकै र तपाईँको एउटा भ्युज बढी आएर तपाईँले पैसा कमाउने बित्तिकै त्यसको पछाडि नजानुहोस् क्या सर। साहिल केसी सर, तपाईँ राम्रो पत्रकार हो, तपाईँलाई म मान्छु, सम्मान गर्छु। यो देशमा म ऋषि धमलाले भन्न चाहन्छु यहीँबाट, एउटा फिल्मलाई उहाँले ऋषि धमलाले भन्नुभएको छ, ऋषि धमलाले एउटा नेपाली फिल्म रे त्यसलाई ट्याक्स तिर्नुपर्छ। एनसेलको ट्याक्सको लागि कहाँ जानुभएको छ तपाईँ? नेपालको नम्बर 1 पत्रकार ऋषि धमला, तपाईँ भारतीय दलाल हो।
होइन, यसरीकन कसैको मानमर्दन नगर्नुहोस् है,
उहाँ सुन्नु न, उहाँलाई कसरी भन्नु, उहाँलाई कसरी भन्नु न, पुरो सुन्नु,
हाम्रै मिडियामा आएर पत्रकारको मानमर्दन नगर्नुहोस् ल।
नेपाली कङ्ग्रेसका हामी माझ अहिले हुनुहुन्न नि, उहाँले भन्नुभएको छ नि मलाई भारतमा दुधको लागि पठाउनु भएको थियो भन्नुभयो नि। एउटा पत्रकार नेपाल र भारतको लागि रणनीति गरेर भारतसम्म जान्छ भने ऊ भारतीय दलाल होइन।
होइन, सुन्नु सुन्नु, यो फिल्म चाहिँ किन हेर्ने?
एउटा उहाँले सुन्नु न, उहाँ जस्तो एउटा पत्रकारले नेपाली फिल्मलाई हाम्रो नेपाली फिल्म हो, हाम्रो नेपाली फिल्म हो, सुन्नु सर, हाम्रो सुन्नु सुन्नु सर, मलाई मनमा लागेको कुरा भने सर सुन्नु, ऋषि धमला सरले उहाँले त खुलेर भन्नुपर्ने हो, यो हाम्रो नेपाली फिल्म हो।
तपाईँ ठ्याक्कै तपाईँ विषयवस्तुबाट अलिक बाहिर जानुभयो सर। होइन, तपाईँको गुनासो प्रेम गीतप्रति हो कि ऋषि धमलाप्रति हो?
ऋषि धमलाप्रति पनि हो, प्रेम गीतप्रति पनि हो, मनमा लागेको कुरा भन्नुपर्छ। हामी जस्तो युवाले भनेनौँ भने हामी जस्तो युवा भएको अर्थै भएन नि।
होइन, प्रेम गीतप्रति गुनासो गर्दै हुनुहुन्छ ऋषि धमलालाई फेरि भारतीय दलालले के भन्न खोज्नु भयो तपाईँ?
सुन्नु न, ऋषि धमला सरले हजुर
यो कुरा छोड्नुहोस्, अब यो कुरा छोड्नु, ठ्याक्क भन्नुहोस्, जुन रूपमा यो फिल्मको बाहिर चर्चा भयो नि, बाहिर चर्चा फरक तरिकाले भयो, तर भित्र चाहिँ फिल्म चाहिँ अर्कै छ, अर्थात् गलत तरिकाले मान्छेले त्यत्तिकै भित्र लिने काम मात्रै भइरहेछ भन्ने किसिमको पनि चर्चा भएको छ। यो यथार्थ हो?
ए सुन्नु न, फिल्मको पोस्टर च्यातिएको छ, फिल्ममा कैयौँ मान्छेहरूलाई नराम्रो भन्न लगाइएको छ,
भन्न लगाएको कि वास्तविक नराम्रो छ?
त्यो त धेरै भनौँ न, होइन ठिक छ, उहाँहरू व्यक्तिको आफ्नो विचार होला, व्यक्तिको विचार भन्न पाइयो नि, कसैले राम्रो भन्ला कसैले नराम्रो भन्ला, आज
होइन, सबैले राम्रो भन्ने त कुनै अहिलेसम्म कुनै केही छ?
छैन त्यो आलोचना हुन्छ।
अनि कसैले नराम्रो भन्नै नपाउने?
तर सुन्नु सर, मेरो विचार भनेको के हो भने मेरो यति मात्र हो कि नेपालका पत्रकार, नेपालका फिल्म इन्डस्ट्रीका मान्छेहरू, नेपालका आम दर्शकहरू, नेपालका नेताहरूले एउटा आफ्नो नेपाली फिल्मलाई आफ्नो भन्न नसक्नेहरू तपाईँ नेपालमा किन बस्या? जानुहोस् भारतमा जानुहोस्, जानुहोस् अमेरिकामा जानुहोस्। यिनीहरू भारतीय दलाल भन्नेहरू नेपालमा एमसिसी पास हुँदाखेरि कहाँ गएका थिए यिनीहरू? कुन दुलोमा लुकेका थिए यिनीहरू? तिमीहरू अमेरिकाको दलाली भनेर रोडमा आएर भन्न नसक्नेहरू आज आफ्नै नेपाली फिल्मलाई भारतीय भन्ने यिनीहरूलाई लाग्दैन? मलाई रिसिँदा म
अब तपाईँलाई थाहा छ नि, फेरि सूचना तथा सञ्चार मन्त्रालयले दिइसक्यो कि प्रेम गीतको अब हिन्दी भर्जन पनि अनुमति दिइसक्यो, सबै चिज तयारी भइसक्यो।
हो सूचना
अब त्यो हेर्न जानुहुन्छ कि जानुहुन्न?
तथा सञ्चार मन्त्रालयलाई म धेरैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो मान्छेले पार्टीको आडमा, कसैको पावरमा, तपाईँहरूले यसरी पार्टीको आडमा, पार्टीको चेपुवामा, पार्टीको पावरमा तपाईँले निर्णय नगरेर एउटा न्यायिक नेपालको लागि निर्णय गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हेर्न जानुहुन्छ कि जानुहुन्न? भोलिदेखि नेपाल लाग्दैछ, हिन्दी भर्जन हेर्नुहुन्छ कि हेर्नुहुन्न?
तपाईँ एउटा नेपालमा बनेको एउटा फिल्म, आफ्नै नेपाली फिल्म, एउटा भारतीय साउथ मुभी, हामीले भारतीय साउथ मुभीका आर्टिस्टलाई दिने एउटा भोकल, आज हाम्रो नेपाली फिल्मलाई आर्टिस्टमा भोकल दिने एउटा व्यक्ति हामीले नहेर्ने कैयौँ तमामले हेर्छ। नेपाली फिल्म मैले दुईचोटि हेरेँ, अब म हिन्दी एकचोटि हेर्छु। अब तपाईँ हामी जस्तो युवाहरूले नेपाली फिल्मलाई आफ्नो फिल्मलाई समर्थन नगर्ने?
नेपाल तपाईँले प्रेम गीत दुईचोटि हेर्नुभयो, बुझ्नु भएन एकचोटिमा?
प्रेमगीत दुईचोटि हेरेँ मैले बुझेँ, एकचोटिमा बुझेँ, तर मलाई राम्रो लाग्यो, मैले अझै पनि दुईचोटि हेर्न मन लाग्यो।
कहानी नै नबुझिने कि त त्यो किसिमको।
तपाईँले अहिलेसम्म फिल्म हेर्नु भएको जस्तो लागेन मलाई चाहिँ, मलाई सोध्दै हुनुहुन्छ।
म गएको छैन, म किनकि म बिरामी छु।
ओ तपाईँ जस्तो एउटा पत्रकार, दिग्गज एउटा पत्रकार मान्छे आफ्नो नेपाली फिल्मलाई अहिलेसम्म हेर्न नजाने, तपाईँले माया गर्नु पऱ्यो नि नेपाली फिल्मलाई सर।
होइन, एउटा कुरा बुझ्नुहोस्, होइन म आफू बिरामी थिएँ। सुन्नुहोस् पदमजी, सुन्नुहोस्, तपाईँ हावा गफ नगर्नुहोस्, म बिरामी थिएँ, अहिले भर्खरै आज मात्रै उठेको छु।
ल शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँ निको हुनुहोला अनि प्रेमगीत 3 हेर्न गइहाल्नु होला।
तपाईँ र म सँगै अहिले आज मात्रै फेरि प्रिमियर सो छ, आज सँगै जाउँला हेर्न।
हजुर हजुर,
तर तपाईँले दुईचोटि भन्नु, तपाईँ तर अलि हावा गफ गरे जस्तो लाग्यो है।
होइन सर, दुईचोटिको तपाईँले हावा गफ भन्नुहुन्छ। सुन्नु सर, तपाईँ एकचोटि हेर्नै नजाने, अरू दुईचोटि गयो भने विश्वास नमान्ने।
तपाईँ टिकट देखाउनुहोस्, टिकट देखाउनुहोस् अब लास्ट।
हजुर सर, म यस्तो सुन्नु न, म एकचोटि एउटा उसमा गएँ, एउटा कलङ्कीमा म दुईचोटि हेर्न गएको छु। यो तपाईँले यो नेताले घुस खाएको प्रमाणै खोजे जस्तो नगर्नुहोस् होइन, म ठिक छ, दुईचोटि हेर्न गएँ म, राम्रो लाग्यो।
अनि ठ्याक्कै पदमजी, अब अहिले यो अलिकति रमाइलो पनि हुन्छ।
हजुर हजुर, रमाइलो कुरा ठिक छ।
यो कतिपय कुराहरू के हुन्छ भने फिल्म क्षेत्रमा यो गसिप नगराएर अलि विवादमा नल्याएर नचल्ने त्यो किसिमको फन्डा पनि रहेछ। यो पनि कहीँ कतै फन्डा त होइन भन्ने किसिमको पनि छ। यो फन्डा हो हुनसक्छ जुन रूपमा समग्र
यो यस्तो हो कि फन्डा भन्दा पनि प्रदीप खड्का र सन्तोष सेन मिडियामा आउनै नचाहने मान्छे हो नि त। उहाँहरू आफ्नो भारतको मिडियामा प्रमोसनमा ठिकै हुनुहुन्थ्यो, उहाँलाई त मिडियामा आएर बोल्नुभन्दा आफ्नो फिल्मको प्रमोसन गर्दा फाइदा हुन्थ्यो, उहाँलाई मिडियामा आउन बाध्य बनाइयो नि त। कस्तो कुरा गर्नुहुन्छ?
यो चाहिँ फन्डा चाहिँ होइन।
योभन्दा अगाडि नेपाली फिल्मलाई 12 बजे रातभरि क्यासिनो डान्स बारहरू चल्न दिने, उसलाई 8 बजीसम्म, अनि आफ्नै नेपाली फिल्मलाई भारतीय फिल्मको संज्ञा दिने, अनि उहाँहरू आएर नबोल्ने, अन्याय पर्दाखेरि नबोल्ने
पछि त के फिर्ता लग्यो नि त, पछि त फिर्ता होइन, पछि त फिर्ता लियो नि त सर, यो किन फिर्ता लियो?
हो। त्यही त पहिला नेपालमा यही छ के, पहिला एउटालाई बलात्कारी आरोप लगाउने, पछि बलात्कार होइन भनेर फिर्ता लिने, यही हो देश। त्यो मान्छेलाई पागल बनाउने एउटा फिल्म जस्तो 149, सुन्नु न, हो 149 देशमा चल्ने एउटा फिल्मलाई भारतीय बजारमा त्यत्रो परिचय भइरहेको बेलामा नेपालमा त्यो हावामा उडाइरहेछन् एउटा फिल्मलाई, एउटा फिल्मलाई विवादमा ल्याइरहेछन्, विवादमा उडाइरहेछन्, कसैले राम्रो भनेका छन्, कसैले नराम्रो भनेका छन्, पोस्टर च्यातेका छन्।
त्यसो भए जे गर्दा पनि हुने भयो होइन भन्न खोज्नु भएको तपाईँले। हजुर,
के हो के मेरो देश? यो मेरो देशमा यस्तै हुने हो।
अब पदमजी हामी अब अन्तिममा छु होइन। अन्तिममा तपाईँलाई हेरिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीज्यूलाई पनि के भन्न चाहनुहुन्छ र हाम्रो प्रदीप खड्काको समग्र प्रेमगीत थ्रीको टिमलाई के भन्न चाहनुहुन्छ, सबैलाई आम दर्शकलाई पनि के भन्न चाहनुहुन्छ?
म चाहिँ आम दर्शकहरूलाई चाहिँ यो प्रेमगीत 3 फिल्म चाहिँ एकदम सुपर हिट भइरहेछ, अझै बढिरहेछ। हामी नेपाली दर्शकहरू, तपाईँ हामी जस्तो भन्दा हामी नेपाली दर्शकहरू, हामी तपाईँ हामी भन्दा यी फिल्म बनाउने व्यक्तिभन्दा नेपाली दर्शकहरूले 10 गुणा बाठा छन्, उहाँले धेरै बुझेका छन्। नेपाली दर्शकहरूलाई केही भन्नै पर्दैन, उहाँले राम्रो कुरालाई समर्थन गर्छन् होइन। यी पार्टीका चोर दलालीहरू, झोला बोक्नेहरू होइन, यो एउटा व्यक्तिले अगाडि गऱ्यो भने, प्रगति गर्यो भने रिस मान्नेहरू मानिराख्छन्। नेपाली दर्शकहरूलाई आफ्नो नेपालीपन माया छ। नेपाली दर्शकहरूलाई नेपाली यो देश नेपाल हो, नेपाल बन्नुपर्छ, नेपाली इन्डस्ट्री बन्नुपर्छ, नेपाल देश विकास हुनुपर्छ भनेर नेपाली दर्शकहरूले माया गर्छन्, नेपाली फिल्मलाई त्यसै बढाउँछन्, चाहे नचल्न दिए पनि, चल्न दिए पनि, जे गरे पनि। अब आफ्नो फिल्मलाई सम्मान गर्नुपर्छ, गौरव गर्नुपर्छ भनेर हलसम्म धेरै आएछन्। र चलचित्र विकास बोर्डलाई भन्न चाहन्छु, चलचित्र विकास बोर्डले तपाईँहरू पनि नेपाली फिल्मलाई अगाडि बढ्न दिनुहोस् के, तपाईँहरू पनि कति के गर्नुहुन्छ के, तपाईँहरूको पनि बाटो खुल्ला हो के। तपाईँहरूलाई पनि आज एउटा नेपाली फिल्म 149 देशमा चल्दाखेरि तपाईँहरूले पनि खुसी मनाउने हो, तपाईँहरूले पनि ताली बजाउनु पर्ने हो। र अझै पनि म भन्छु, 3 वर्ष अगाडि एउटा बनेको फिल्म 3 वर्ष पछाडि त कथावस्तुहरू, त्यसको लोकेसनहरू, त्यसको ठाउँहरू, अहिले 3 वर्ष पछाडि फिल्म इन्डस्ट्री पनि अलि अगाडि बढिसक्यो नि त। भने 3 वर्ष अगाडि बनेको फिल्म हो नि त यो त। अब 3 वर्ष पछाडि त प्रेमगीत टिमले त बबाल फिल्म बनाउँछ नि त। यो त 3 वर्ष अगाडि आएको भए त 3 वर्ष अगाडिको अवस्थामा त यो फिल्म त राम्रो हुन्थ्यो नि, तर 3 वर्ष पछाडि आएर पो यो फिल्मलाई अलिकति कम्प्लेन आएको हो। ठिक छ, फिल्ममा कम्प्लेन होला, तर पनि दर्शकहरूले सम्मान गरिरहेछन्, हलसम्म प्याक भइरहेछन्, धेरै मान्छेहरूले सपोर्ट गरिरहेछन्। यत्रो फिल्मले इन्डियामा यत्रो परिचर्चा कमाइरहेछ, भारतमा त तपाईँको सो नपाएर, टिकट नपाएर पनि मान्छेहरू छटपटिरहेछन् नि त। यो तपाईँ हामीले गौरव नगर्ने, नेपाल सरकारले यो फिल्मलाई सम्मान गर्नुपर्छ। अब यो फिल्मलाई तपाईँले भन्नुभयो नि त, यो फिल्मले ओस्करमा कुरा गर्नुभयो नि, ओस्करमा तपाईँहरूले सो त पठाउनुहोस्, राजनीतिक हुन्छ ओस्करमा, हेर्नुहोस् राजनीतिक हुन्छ, त्यहाँ पार्टीका खोलहरू, पार्टीका झन्डा बोक्नेहरू तमाम छन्।
होइन पदमजी, तपाईँले हाम्रै अन्तर्वार्तामा भन्नुभएको थियो प्रकाशलाई पनि ओस्करमा पठाउनुपर्छ अनि यसलाई पनि फेरि प्रेम गीतलाई पनि पठायो भने लगभग 3-4 वटा त हाम्रो प्रदीपजीकै जाने भयो नि।
सुन्नु न, हो मैले प्रकाश फिल्म भन्नु नि, सुन्नु न, प्रकाश फिल्मलाई त तपाईँको प्रकाश फिल्म राम्रो फिल्म हो नि त, एउटा लोकल गाउँमा आधारित बनेको एउटा फिल्म।
अनि प्रेम गीत नराम्रो हो
प्रेमगीत पनि राम्रो हो, तर प्रेमगीत र प्रकाशलाई राजनीतिक गरिन्छ क्या, राजनीतिक हुन्छ।
त दुवै त प्रदीपकै फिल्म हो नि।
जुन यो फिल्मको कुरा नगर्नु, यहाँ जस्तोमा पनि राजनीतिक हुन्छ, जहाँ जानुहोस् तपाईँको पार्टीका खोल भएका।
अब राजनीति बन्द गर्नु पऱ्यो तपाईँको भनाइ,
सर सुन्नुहोस्, मैले भने नि त उद्योग वाणिज्य सङ्घमा जानु राजनीतिक, तपाईँ एउटा किस्ता तिर्न जानुहोस् राजनीतिक, तपाईँ एउटा पैसा निकाल्न जानुहोस्, हो सर तपाईँलाई एउटा सहुलियत माग्न जानुहोस् त्यहाँ पनि राजनीतिक, शिक्षामा राजनीतिक, कृषिमा राजनीतिक, नेपालमा सारा राजनीतिक।
राजनीति बन्द गर्नु पऱ्यो नि तपाईँको भनाइ।
यी राजनीतिक दलालहरूलाई, यी राजनीतिक पार्टीका झन्डा भएका, यी खोल भएका यी व्यक्तिहरूलाई जबसम्म अन्त्य गरिँदैन नि, तपाईँको जहाँसुकै राजनीतिक हुन्छ।
हस्, thank you so much महत्त्वपूर्ण समय र माध्यमलाई।
ल धेरै धेरै धन्यवाद, मेरो कुरा सुनिदिनु भयो, मलाई भन्ने अवसर दिनुभयो। म झन्डै झन्डै धेरै पछि मिडियामा आएँ। हस्, धेरै धेरै धन्यवाद, सम्पूर्ण नमस्कार।